2064 सालबाट चाहिँ 64 साल वैशाखमा चाहिँ यो माछाको माउ लियो कृषिबाट 20वटा। त्यसले चाहिँ आउनुपर्छ तपाईँको 1.5 लाख भुरा जन्मियो। त्यो भुरा चाहिँ मैले तातो पानी र यहाँ पछि उनीहरूलाई काम गर्नुपर्छ, यो काम गर्दा राम्रै हुन्छ भनिसकेपछि मैले अनि त्यहाँ चाहिँ उनीहरूलाई पनि हौसला दिएँ। त्यहाँबाट त्यहाँ काम सुरु भयो। त्यसपछि यहाँ बस्ने अलिक अप्ठ्यारो भयो स्थिति। अनि फेरि एकजना भाइलाई म आफैले सहयोग गरेर उसलाई पनि फेरि यहीभन्दा माथिल्लो पनि उसलाई पनि फेरि काम गर्न लगाएँ। त्यसपछि अब यस्तो चाहिँ यसलाई चाहिँ अलिकति यो भेगिएर अलिकति बृहत बनाउनुपर्छ भनेर अरू ज्ञानेन्द्र कक्षपति र भण्डारीहरूलाई पनि फेरि मैले चाहिँ त्यहाँ चाहिँ अब फेरि अब तिनीहरू गर भने। त्यसपछि मसँगै बस्ने काम गरेर बस्ने केटाहरूले चाहिँ अनि फेरि माथि सुरु गर्यो र त्यसले गर्दाखेरि अहिले यहाँ चाहिँ ग्रुपमा कृषक सङ्ख्या चाहिँ 25-30 छन्, कोही ग्रुपमा छैन, कोही सिङ्गल सिङ्गल छन्। र यसले गर्दाखेरि यो बृहत रूपमा चाहिँ भएको छ। र अब त्यसले यसको चाहिँ अब पछि अब यो पानी गएपछि अलिकति समस्या होला मेलापी गइसकेपछि, नत्र भने यो ट्राउटको लागि चाहिँ अब नेपालकै अब यो खोलो चाहिँ धेरै ट्राउट फल्छ। र यो चाहिँ अब किनभने हाम्रो जति यहाँ चाहिँ कलर हुन्छ त्यो माथितिर हुँदैन। मैले चाहिँ यहाँ चाहिँ त्यो टेकबहादुर गुरुङ, आशकुमार राई, डाक्टर आशकुमार राई र साधुराम बस्नेत र यो गङ्गा भन्नेले यो चाहिँ चारजनाले उनीहरूले एक वर्ष अनुसन्धान गरेको छ यो ठाउँमा चाहिँ डाक्टर टेकबहादुर गुरुङहरूले। अनि त्यो गरिसकेपछि नारको डाइरेक्टर, अनि त्यो गरिसकेपछि उनीहरूले अन्त यहाँ उपयुक्त हुन्छ, तपाईँलाई अन्त विदेश जानु यताउता जानुभन्दा यो ठाउँ ठिक छ, तपाईँ यो गर्नुहोस् भनिसकेपछि मात्रै मैले गरेको, नत्र म पनि अब विदेश जाने थिएँ, अब तर्खरमा थिएँ। फेरि मेरो के भयो भन्दाखेरि म अलिकति यो अब यहाँ हुन त कहाँ के होला थाहा छैन मलाई त्यो कुरो होइन।
अलिक सिधा हेरेर।
म 5-6 वर्ष चाहिँ अब यो द्वन्द्वकालमा म 6 वर्ष हिँडेँ यहाँबाट। म चाहिँ अब 56मा गएर 63मा आएको म। अब त्यसले आउने बित्तिकै अब के गर्ने भन्दाखेरि यही माछा पालौँ भन्ने सल्लाह हो, अनि त्यही गरेँ।
अहिले कस्तो लागिरहेको छ?
कस्तो लाग्यो?
अब अहिले ठिकै छ हामीलाई, त्यति अब खाना पुगेको छ, बस्न पुगेको छ, यस्तै हो। अब बजार समस्या अहिले त्यस्तो छैन।
बजार समस्या?
पहिला चाहिँ अब चाहिँ मैले चाहिँ अब त्यो उसमा लिएर जानु पर्थ्यो, प्लास्टिकमा लिएर घर घर जाँदाखेरि कसैले खाँदैन थिए। अब त्यो एकदम समस्या थियो पहिला सुरु सुरुमा, तर अहिले बजार समस्या छैन।
अब यो ट्राउट माछामा सफल हुनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, सफल हुनु त सबभन्दा पहिला अब प्रकृतिले साथ दिनु पऱ्यो, वातावरणले साथ दिनु पऱ्यो, आफू मेहनत पनि हुनु पऱ्यो।
कति ट्रान्जेक्सन हुन्छ, कति उत्पादन गरिरहनु भएको छ, अहिले कति भुरा छ तपाईँको फार्ममा, कति रोपनीमा लगाउनु भएको छ?
अहिले मैले 40,000 हालेको छु, भाइले 40,000 80,000 छ, माछाको 40,000 छ होइन। यहाँ तिनजना फार्म छ, 40 80 100 1,20,000 1,50,000 दियो होला। अब गन्ने हो भने त्यो जोखेर हाल्यो, कहीँ अलिक बढी हुन्छ, कहीँ घटी हुन्छ। अब खाने तयारी माछा चाहिँ भनेको योबाट तपाईँको लगभग एउटा फारमले 85 लाख रुपियाँ दियो भने पनि यहाँ 8-9वटा छ, 8-9वटाले तपाईँको 6 करोड जतिको चाहिँ व्यापार गर्छ वार्षिक यो खोलाको पानीबाट। हेचरी सबै यो पहिला हेचरी नै सुरु गरेँ मैले, अहिले भत्कियो भुइँचालोले हेचरी भत्किसकेपछि सामान सामान सबै कुर्यो, अब त्यो संरचना सबै ध्वस्त भयो।
कति क्षमताको थियो
हेचरी भुरा निकाल्नलाई त्यतिखेर 7 लाखको क्षमता भनेर राखेको हो। अनि त्यो सबै भाँडाकुँडा भएपछि अब अहिले पैसा छैन, अब आउने वर्षबाट फेरि हेचरी सुरु गरेँ।
के छ यो गभर्मेन्टबाट तपाईँले चाहिँ के सेवा सुविधाहरू लिइरहनु भएको छ यसको लागि?
त्यो सुविधा छैन। अब 50,000 अब वर्षको यो 3-4 वर्ष भयो, एक फेर 1 लाख दिएको थियो, एक फेर 50,000 दिएको थियो, अहिले अब 50,000 होला, 50-55 यस्तै बिचमा यही हो।
जस्तो यो ट्राउट माछा चाहिँ जस्तो नुवाकोट तिरको किसानहरूले चाहिँ बजार राम्रो पाएन भन्छन्, चाहिँ धेरै समस्याहरू छ उत्पादन गर्नलाई भन्छन्, तपाईँलाई यहाँ चाहिँ के छ समस्या छैन?
होइन, यो यस्तो हो, तर बजारै नुवाकोटको त्यो एरिया हो हाम्रो पनि। यहाँबाट उनीहरू त्यहाँ उनीहरूको उत्पादन कम हुन्छ, हामीले उनीहरूको लगेर 300 किलो, 500 किलो, 600 किलो, 200 किलो लगेर उनीहरू माग हामी त्यहाँ छोडिदिन्छौँ। उनीहरू त्यहाँबाट रिसोर्टबाट सबभन्दा बढी ट्राउट जाने त्यहीँ हो। हाम्रो बेची सबै तिनीहरू नै हुन्, नुवाकोटै हुन्।
तपाईँले 1,20,000 भुरा भन्नुभयो, यसको कति जति लगानी भएको होला यसमा?
अब भुरा निकाल्नलाई?
भुराको लागि।
अब भुरा निकाल्नु पऱ्यो भने एउटा माउले तपाईँको चाहिँ एक वर्षमा अब भनौँ न 500 माउ पाल्यो भने लगभग 1.5 लाखको दाना खान्छ माउले एक वर्ष। अब यो खाना राख्नुपर्छ यसलाई, अब इन्टासम्म पाल्दाखेरि उसले 1.5 लाखको दाना खान्छ। अब तपाईँको अरू सामान त अब कति बनाउनु कसरी बनाउनु भने त्यो त आफ्नो भयो होइन, अब पैसा अनुसार भयो।
जस्तो अहिले एउटा भुरा राख्यो भने 1 किलो हुनको लागि कति जति समय लाग्छ?
1 किलो हुन त 3 वर्ष लाग्छ।
1 किलो हुन 3 वर्ष
3 वर्ष लाग्छ। एक वर्ष 18 महिनामा लगभग 200 ग्राम हुन्छ।
त्यो
बेच्ने चाहिँ 200 ग्राम होइन?
अब बेच्ने चाहिँ सबभन्दा खाना उपयुक्त 200 ग्राम हुन्छ नि। अब त्यो हामीले भनेकै त हो नि।
नमस्कार, म नवराज गुरुङ, बाली विकास अधिकृत। यो सिन्धुपाल्चोक सरोवर आएको 1.5 वर्ष भयो, घर मेरो चितवन।
यो जस्तो यहाँ चाहिँ स्थानीयहरूले जुन सिन्धुपाल्चोक गाविसमा चाहिँ हेलम्बु भनौँ न, विशेष गरी यहाँ चाहिँ जुन ट्राउट माछाहरू चाहिँ उत्पादनहरूको लागि चाहिँ किसानहरू लागिरहनु भएको छ, यसको लागि के छ? जिल्ला कृषि विकास कार्यालयले कसरी चाहिँ सहयोग गरिरहेको छ?
यो हामीले अनुदान दिनुभन्दा पहिला पनि सुरु भइसकेको थियो होइन। 71 सालमा जुन भूकम्पले चाहिँ यो रेसोहरू चाहिँ धेरै क्षतविक्षत बनाएको अवस्था थियो। अनि 72 सालबाट चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएको अवस्थामा चाहिँ दुईवटा पकेट हामीले यो रेनबो ट्राउटको लागि चाहिँ छुट्याएको छौँ। यो चाहिँ दुईवटा पकेट अन्तर्गत चाहिँ 8वटा किसानहरू चाहिँ यहाँ समूहमा चाहिँ हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटा समूहमा चाहिँ 2,82,000 बराबरको सहयोग चाहिँ गयो। त्यसले चाहिँ यो रेसोलाई अलिकति टालटुल पार्नलाई चाहिँ अलिकति मद्दत चाहिँ गर्यो होइन। तर सोचे जस्तो अनुदान चाहिँ हामीले दिन सकिरहेको छैनौँ।
तर यहाँ किसानहरूको के पनि समस्या सुन्नमा आयो भने जस्तो चाहिँ यो मेलम्चीको जुन खानेपानीले चाहिँ गर्दाखेरि चाहिँ यो ट्राउट माछा नै विस्थापित हुनु हो कि भन्ने शङ्का आइरहेको रहेछ नि, यो यसलाई कसरी व्यवस्थापन गर्नु त्यो ध्यान गइरहेको छ तपाईँहरूको?
त्यो चाहिँ अब हेर्ने बाँकी छ होइन। त्यो पानीको फ्लो चाहिँ कतिको हुन्छ, पूर्ण रूपमा बन्द चाहिँ हुँदैन होला होइन। अब कति पानी चाहिँ खाने पानी काठमाडौँ गएर बाँकी पानी कति आउँछ त्यसपछि मात्रै थाहा हुन्छ। अहिले चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन, तर धेरै हदसम्म चाहिँ प्रभावित हुन्छ जस्तो चाहिँ लाग्छ।
समग्र सिन्धुपाल्चोक जिल्लामा यो बालीहरूको अवस्था कस्तो छ?
अहिले चाहिँ अझै पनि परम्परागत हिसाबमै चलिरहेकै छ होइन। यो भूकम्पले गर्दाखेरि धेरै घरहरू चाहिँ विस्थापित हुन पुग्यो होइन। अहिले चाहिँ पुनर्निर्माणको प्रक्रियामा भइरहेको भएर चाहिँ धेरै घरहरू बन्ने प्रक्रियामा छ। त्यसले गर्दाखेरि खेतीपातीमा चाहिँ धेरै ठुलो असर चाहिँ पुगिरहेको अवस्था चाहिँ छ।